आदरणीय दर्शकवृन्द नमस्कार। बालेन शाहको टोली यति बेला राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यालय अगाडि रहेको छ। दर्शकवृन्द, राजेन्द्र लिङ्देनको अफिस अगाडि रहेको छ, केन्द्रीय कार्यालय अगाडि। कारण हो यो अफिस चाहिँ हाईटेन्सन लाइनको मुनि बनेको छ, एउटा नक्सा पास विपरीत बनेको छ। हाईटेन्सन लाइन मुनि नक्सा पास हुँदैन। राप्रपाको पार्टी कार्यालयमा महानगरपालिकाले अब एक्सन कस्तो लिन्छ, के लिन्छ हेर्न बाँकी छ। यद्यपि हामीले यहाँको माइकिङको दृश्य देखाइरहेका छौँ र यो भवनको संरचना देख्न सक्नुहुन्छ, यो हाईटेन्सन लाइन मुनि छ।
सूचना सूचना सूचना। यस मार्गमा मापदण्ड विपरीत बनाउनुभएका संरचनाहरू, हाईटेन्सन लाइन मुनि भएका संरचनाहरू तुरुन्त खाली गरिदिनु हुन काठमाडौँ महानगरपालिका नगर प्रहरी बल हार्दिक अनुरोध गर्दछ।
दर्शकवृन्द, हामीसँग काठमाडौँ महानगरपालिका महानगर प्रहरी बलका इन्सपेक्टर साहब हुनुहुन्छ, राजेन्द्र देवकोटा। नमस्ते सर।
नमस्ते।
यो खास आज यो धुम्बाराही एरियामा अथवा राप्रपाको कार्यालय अगाडिको माइकिङ विशेष के का लागि हो?
यो यहाँ भन्ने भएन, जुन अनधिकृत रूपमा नक्सा पास बेगरका, नक्सा मापदण्ड विपरीतका हामी यो अभियानै छ, हामी भन्दै हिँडेका छौँ।
हजुर हजुर हजुर
आज चाहिँ यहाँ चाहिँ यो एरिया गरे हो।
हजुर। मैले सुनेअनुसार हुन त विभिन्न सूचनाहरू पनि आइरहेका छन्, राप्रपाको यो कार्यालय पनि एक हिसाबले भन्ने हो भने हाईटेन्सन लाइन मुनि त देखियो नै, अझ भन्ने हो भने नक्सा पास विपरीत पनि छ भन्ने सुनिएको छ।
एउटा कुरो त के भने हाईटेन्सन लाइन मुनि बनाउनै पाइँदैन बिल्डिङ, त्योबाट पनि ठ्याक्कै मुनि मात्र होइन, मुनिको आसपास दायाँ बायाँ पनि छोड्नै पर्छ, त्यो मापदण्डै छ।
हजुर हजुर हजुर
त्यसले गर्दा अब यो ऊ भन्नुभन्दा पनि त्यसरी बनाउनै नपाउने चाहिँ हटाउने हो।
हजुर। यो अहिले हजुरहरूले हुन त आधिकारिक रूपमा 35 दिने सूचना निकालेको पनि 3 महिना प्लसै हुन लाग्यो होला, साउनको 4 गतेतिर निकाल्नु भएको थियो। अब अहिले फेरि माइकिङ गर्दै हिँड्दै हुनुहुन्छ, अब यो कहिले हटाउनुहुन्छ अथवा उहाँहरूले हटाउनु भएन भने?
कतिपय ठाउँमा चाहिँ आफै गरेका छन्, धेरै ठाउँमा आफै गरेका छन्। अब म उदाहरण दिन्छु, मापदण्ड विपरीत भने मतलब त्यो फार छोड्ने जस्तै भाटभटेनी मेरै एरियामा पर्छ, उहाँहरूलाई हामीले गयौँ, रिक्वेस्ट गऱ्यौँ, माइकिङ गऱ्यौँ, उहाँहरू आफैले हटाउनु भयो, उहाँहरूले आफै आफै क्लियर गर्नुभयो।
हजुर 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 हजुर
त्यहाँ चाहिँ जुन कफी सपहरू थिए ती कुराहरू आफै गर्नुभयो।
हजुर
त्यसले गर्दा धेरै ठाउँमा आफू आफू पनि लागेका छन्।
हजुर। अहिले के छ यहाँको सूचना सर हजुरहरूलाई चाहिँ यो राप्रपाको विशेष अलिकति भनिदिनु न केही कुरा।
अब होइन, त्यस्तो केही होइन, हामीले जहाँ जाँदा मापदण्ड विपरीतका देखिन्छ। अब यो त सिधै हजुरलाई पनि सानो जसलाई पनि थाहा भएको कुरो, सिधै तल बनेका छन्। यहाँ यो बाई the way पऱ्यो, त्यो कार्यालय पऱ्यो यो एरियामा, अन्त पनि हामी त्यस्तै छ भने त्यस्तै भन्छौँ।
हजुर। अब उहाँहरूले हटाउनु भएन भने तपाईँहरूको आगामी योजना कसरी अगाडि बढ्छ?
आगामी योजना भने यस्ता चिजहरू चाहिँ उहाँहरू आफूले बुझेर आफै हटाउनु पर्छ, हटाउनु पर्ने हो।
हजुर
किन मेसिन लाउनु भने त्यो ऊ होइन, मेसिनले बिगार्छ त्यसले गर्दा आफै भयो भने त्यसको त्यो मेटेरियल्स पनि काम लाग्ने मेटेरियल्स त लाग्छ होइन।
हजुर हजुर
त्यसले गर्दा सकेसम्म हामी अझै रिक्वेस्ट गर्छौँ, आफू आफू नै सहयोग गर्नुहोस्, भत्काएर सहयोग गर्नुहोस् भन्ने हाम्रो चाहिँ माथिदेखि त्यही छ। त्यसले गर्दा
हजुर। त्यति गर्दा नि मान्नु भएन भने?
त्यति गर्दा मान्नु भएन भन्ने चाहिँ अब त्यो नमान्ने त कुरै आएन।
हजुर
म राइट छु भने राइट हुनु पऱ्यो, रङ छु भने त म सचिनु पऱ्यो।
हो
सचिनलाई के गर्नु पऱ्यो, मेटेरियल्स त्यो नै डिसमिस गर्नु पऱ्यो। उहाँहरू गर्दै हुनुहुन्छ कतिपय ठाउँमा, अब भोलि आउला पर्सि आउला कहिले आउला भन्ने होला, तर यो कुनै दिन हुन्छ।
हुन्छ, हस्, धन्यवाद सर।
हुन्छ, हस्, thank you.
हस्।
मेरो बद्रीबहादुर खत्री। होइन, यो कतिपय कुराहरू ठिकै होलान् अब, तर ठिक भए पनि यो धेरै अगाडि गर्नुपर्ने कुराहरू हो। अहिले आएर मान्छेहरूले चाहिँ अब आफ्नो लगानीमा संरचनाहरू बनाएका होलान्, त्यतिखेर अगाडिदेखि नगरपालिका मौन थियो। अब यतिखेर चाहिँ अब बालेनले गर्न लागेको कुराहरू उहाँले गरेको ठिकै पनि होला। कति कुराहरू चाहिँ अब त्यो ठिक बेठिक के हो भन्ने बुझेर गर्नुपर्छ जस्तो लाग्छ मलाई।
हजुर, यहाँ स्थानीयवासी हुनुहुँदो रहेछ, यो हाईटेन्सन लाइनको मुनि त बनाउनै नपाइने, नक्सा पासै नहुने भन्ने कुरा छ, दायाँ बायाँ पनि कति हो एउटा मापदण्ड छोड्नुपर्ने भन्ने छ होइन सर?
छ
यहाँ हुन त यहाँ मात्रै होइन, मिचेको धेरै होला, यद्यपि यहाँ पनि रहेछ।
हो, यहाँ पनि छ। यस्तो धेरै अगाडिदेखि चाहिँ मापदण्ड छुट्टाएको ठाउँमा महानगरपालिकाले नै नक्सा पास नगरिकन बनाउने भनेर के अरे त्यो थिएन, तर नक्सा पास गरेरै गर्नुपर्ने।
हजुर
अब महानगरपालिकाले पनि त्यतिखेर अब जुन वडाबाट स्थानीय उस तहबाट चाहिँ गर्नुपर्ने चाहिँ अब नक्सा पास भएको छ छैन, अब त्यसो मापदण्ड विपरीत बनिएको छ।
भने त्यसलाई चाहिँ अगाडिदेखि नै गरिदिनु पर्थ्यो जस्तो लाग्छ मलाई।
हजुर,
तर अब तपाईँको यतिखेर अब चाहिँको अवस्था
त्यही त गर्नुपर्ने पुरानाले हो, पहिलेदेखि नै हो, सिस्टम अनुसार चल्दै आउनुपर्ने। यो देश सिस्टममा एक हिसाबले भन्यो भने कानुनी राज्य यहाँ भएन क्या विगत।
भएन भएन। यस्ता त भनौँ भने सरकारी भवनहरू नै चाहिँ नक्सा पास नगरिकन बनाएका कैयौँ छन् होइन।
अब यहीँ हेर्नु न, यो के भन्नुभयो, केयुकेएलको भन्नुभयो होइन, खानेपानीको
खाने हो यो खानेपानी केवलको चाहिँ यो हो, यसको पनि नक्सा पास गरेका छैनन्।
यो वितरण केन्द्र होला, यो पनि नक्सा अब हेर्नु न, हाईटेन्सन लाइन मुनि छ।
वितरण केन्द्र हो। अब त हेर्नु भयो भने कति खतरा छ हेर्नुहोस्, त्यहीँनिर हाइटेन्सन छ, त्यहीँ ट्रान्समिटर छ, त्यहीँनिर चाहिँ ऊ अब यो पानीको ओभरफ्लो भएर जाँदाखेरि त्यो के अरे ट्रान्समिटरमा पर्छ, पड्किने खतराहरू त्यतिकै छन् त्यहाँ आफ्नो ठाउँमा।
हजुर हजुर। अब सुन्नु न सर, अहिलेको समयमा जुन मेयर बालेन शाह जो युवा हुनुहुन्छ, इन्जिनियर पनि हुनुहुन्छ, उहाँको त्यो ब्याकग्राउन्डको कुरा गर्ने हो भने अहिले मेयरको रूपमा आइसकेपछिको उहाँका गतिविधिहरू हेर्ने हो भने केही न केही चाहिँ गर्छु है, देखाउँछु भन्ने खालको देखिन्छ।
हजुर
तपाईँलाई कस्तो लाग्छ उहाँको गतिविधि?
होइन, यो अब केही न केही देखाउनुपर्छ भन्ने उहाँको चाहिँ यो सकारात्मक ऊ हो, यसलाई चाहिँ सबैले साथ दिन चाहिँ पर्छ।
हजुर हजुर
तर त्यो भन्दैमा सबैको चाहिँ कतिपय कुराहरू आफ्नो थोरै जमिनमा मान्छेले बनाएका होलान्, अब त्यो भत्किने ऊ हुँदाखेरि त्यसको के क्षतिपूर्ति, राम्रो उचित क्षतिपूर्ति दिएर गर्नुपर्छ जस्तो लाग्छ है मलाई।
हजुर। उहाँलाई केही थप सुझाव दिनुहुन्छ मेयर साहबलाई?
होइन, उहाँलाई सुझाव त के छ भने अब काठमाडौँवासीका कुनै पनि गलत प्रक्रियाबाट उ गरेका छन् भने त्यो हो, होइन भने उहाँले चाहिँ धेरै कुरा अध्ययन गरेर गर्नुपर्छ जस्तो लाग्छ है।
हजुर। अर्को कुरो छ नि सर, यो राप्रपा अहिले जुन राजेन्द्र लिङ्देन नेतृत्वको राप्रपाको पार्टी कार्यालय रहेछ, यो जुन एउटा नियम विपरीत खडा भएको रहेछ, यो यसरी खडा हुनुमा पार्टीको शीर्ष नेताहरूको नियतमा कतिको ढ्याङ्ग्रो बज्छ होला कि यो होइन, उहाँहरूलाई थाहा छैन, के लाग्छ?
होइन, उहाँहरूलाई थाहा छ यो के भने यस्तो हाइटेन्सन लाइन मुनि के बन्न हुँदैन भन्ने कुरा उहाँहरूलाई पहिल्यै थाहा छ। तर यसमा जिम्मेवार महानगरपालिका पहिले पनि हुनुपर्थ्यो।
हजुर
यो त कुनै पनि भित्री गल्लीमा बन्या होइन, यो मेन रोडमा बनिएको छ।
हजुर
यस्ता यहाँ धेरै ठुला नेताहरू नै आउँछन्, यसो माथि हेर्दाखेरि धेरै ठुलो बिल्डिङ होइन, आफै देखिन्छ।
हजुर।
यो कुरा चाहिँ पहिले नै उ हुनुपर्छ, बेलैमा मनन गर्नुपर्छ।
बेलैमा मनन गर्नु पर्थ्यो होइन, एउटा जनताको पार्टीको रूपमा भइसकेपछि।
अब यतिखेर आएर अब भत्काउने कुरा होला, त्यो होला, त्यो चाहिँ आफ्नो ठाउँमा हुन्छ होइन।
हजुर।
अब त अब
यो कसको व्यक्तिको जग्गा भाडामा लिएको राप्रपाले कि आफ्नै कार्यालय कि?
होइन, र व्यक्तिको भन्दा नि अब यो चाहिँ शशिकला स्मृति भवन भनेर चाहिँ दिल विकास राज भण्डारीले चाहिँ उहाँको आफ्नो श्रीमतीको नाममा चाहिँ त्यो स्मृति भवन बनाउनु भएको हो।
हजुर
पछि उहाँले राप्रपालाई हस्तान्तरण गर्नुभयो। मैले बुझेको कुरा चाहिँ यति नै हो कि।
हजुर हजुर। हस्, धन्यवाद सर।
हस् हस्।
मेरो चाहिँ जयन्ती केसी हो।
जयन्ती केसी, हजुर राप्रपाको कार्यालयमा के हुनुहुन्छ?
यत्तिकै अब सहयोगी हो।
कार्यालय सहयोगी। ए, कति भयो यहाँ जागिर गर्नुभएको?
भयो 2-3 वर्ष, 4 वर्ष भयो, 4 वर्ष भयो।
ए, 4 वर्ष भइसक्यो। त्यही त, आज काठमाडौँ महानगरपालिकाको टिम आएको छ यहाँ है, माइकिङ गर्दै आएको छ।
हजुर हजुर।
के भन्न खोजेको रहेछ थाहा पाउनुभयो?
अब खै के भन्नु, अब हामीले त केही भन्ने ठाउँै छैन यहाँ त, होइन?
हजुर। अब चाहिँ राप्रपाको पनि पार्टी कार्यालय यो लाइनभन्दा मुनि रहेछ, यो चाहिँ नक्सा पास विपरीतको भवन हो भन्ने आएको छ नि त,
अब त्यो त खै मलाई पनि केही थाहा छैन यसमा त।
केही थाहा छ त्यस्तो विषयमा?
थाहा छैन त्यसमा।
अब यहाँ सम्बन्धितले भन्नु होला होइन।
अब यहीँको मान्छेहरूलाई थाहा हुन्छ, अब हामीलाई त के थाहा, अब हामी त अब यहाँको मान्छे नै, अब कहाँ पार्टी
यो कार्यालय पहिले अन्तै थियो क्यार होइन? कति भयो यहाँ आएको चाहिँ?
पहिल्यैदेखि यहीँ हो, उता चाबेलमा पनि छ, यहाँ पनि पहिल्यैदेखि सुरुदेखि नै हो यहाँ चाहिँ।
ए हो, ए हो, ए भनेको थुप्रै वर्ष भइसक्यो यहाँ
हजुर। भइसक्यो होला, कति वर्ष भयो म त।
आउनुहुन्छ नेताहरू, राजेन्द्र लिङ्देन, त्यसपछि पशुपति शमशेर राणा होइन?
आइसिन्छ सबैजना। सबैजना आउनुहुन्छ, हजुर सबैजना आउनुहुन्छ।
ए, मिटिङ चल्दैछ आज कि के छ?
आज उता कार्यक्रम छ।
अन्त बाहिरै छ।
हजुर।
ए, अब समग्र यो कुरा अहिले छोडिदिउँ होइन, यो अब सम्बन्धितले सोच्लान्। तपाईँलाई चाहिँ बालेन शाह कस्तो लाग्छ हजुर?
खै त्यही हो, अब कोहीलाई हँसाउनु भए कोहीलाई रुवाउनु भए त्यस्तै हो। म चाहिँ अब सबैको साझा मान्छे, कसैको पनि सपोर्ट छैन।
हजुर। तर बालेन शाहले त रुवाउनु भनेको त त्यो सार्वजनिक जग्गा मिच्नेहरूलाई
यस्तो हो नि त, अब कतिको त जग्गा छैन बिचरा, कति दुःख गरेर खानु भएको छ नि त नि।
हो,
कसैको त अब जग्गा हुनेको पनि जग्गा छैन कसैको, अब बिचरा कसैको बाढीले लगाएको छ, कसैको अब बाटोमा कसैले अब दुःख गरेर नि खानु परेको छ। मलाई चाहिँ त्यस्तो लाग्छ कि, तर अब खै आफ्नो आफ्नो त्यो भयो।
फुटपाथको विषयमा चाहिँ अलिकति ठाउँ दिए हुन्थ्यो भन्नु,
अब दुःख गरेर खानेहरूले चाहिँ त्यसरी खान पाउनु भन्नु चाहन्छु क्या म चाहिँ। अब बेलुका खाने हामी पनि त्यही त हो नि, बिहानभरि खाने हो।
किनभने बिहानभरि कमाएर बेलुका खाने
अब ठाउँमा मान्छेहरूको जग्गा हुँदैन नि, जग्गा भएर पनि उब्जनी आउँदैन नि त नि। अनि अब त्यो उब्जनी भएर अब धनी मानिहरूको पो पैसा छ खान्छन्, हाम्रो त के छ र, हामी त अब बिहान कमायो बेलुका खाने हो।
हो हो। हजुर।
अनि अब त्यही दिनभरि अब अर्काको त्यही नोकरी चाकरी गरेर खाने त हो नि होइन। अब हाम्रो के त्यो धन सम्पत्ति त्यही छोराहरूलाई अलिअलि पढायो हुर्कायो,
तर अहिले बालेन शाहले त त्यो खोला मिचेर खानेहरूलाई पनि होइन निकालिरहनु भएको छ, सार्वजनिक जग्गा मिच्नेहरूलाई पनि कानुनमा ल्याउन खोज्दै हुनुहुन्छ, यो त राम्रो होला नि।
त्यही त, अब राम्रै। म चाहिँ सादा मान्छे हो कि, कसैलाई पनि सपोर्टी नबोल्ने मान्छे हो कि म चाहिँ।
हो,
सबै सादा, सबै गरी खाउन्, सबैलाई राम्रै भए अब जय होस् नभए सबैलाई के हो के होस् भनेर जस्तै हो। मलाई त बोल्न पनि आउँदैन।
ठिक छ। र बालेन शाहलाई के भन्नुहुन्छ, के सुझाव दिनुहुन्छ तपाईँ?
अब के भन्नु खै, अब राम्रै गर्नु भएको छ भन्नु पर्यो, अब के भन्नु होइन।
हस्, thank you.
Dhanbahadur Magar,
हजुर, यहाँ बस्नुहुन्छ धुमराई एरियामा?
धुमराई एरियामा हो।
हजुर, कस्तो लाग्छ बालेन शाह?
अब ठिकै छ जस्तो लाग्छ। अब नेपाल बनाउनु खाएको छ, कसैलाई रुवाएको छ, कसैलाई आशा छ, त्यस्तै लाग्छ नि।
है, कोही रुवाका छन्?
कोही रुवाएको छ, अब धन हालेर बनाएको, सम्पत्ति हालेर बनाएको, अनि अब भट्काइदिएपछि अब ऊ रुइरहेछ।
अँ अँ अँ
अब नेपाल बनाऊ राम्रो, अब सूर्यनारायण जस्तो बनाऊ भन्दाखेरि चाहिँ अब त्यही अनुसार कोही चाहिँ रमाइरहेछ, कोही चाहिँ अब भनेदेखि अब रुइरहेछ।
अँ हो, भनेको नेपाललाई बनाएको राम्रो होला नि त, होइन? तपाईँ चाहिँ रुनु भएको छ कि हाँस्नु भएको छ त?
हामी त अब गाउँमा बसेको मान्छे, अब यहाँ घर पनि छैन, थर पनि छैन, अब के रुनु न हाँस्नु हामी।
तैपनि बालेन शाह जस्तो एउटा नेतृत्व चाहिँ काठमाडौँले पाउँदा तपाईँको मनमा चाहिँ खुसी छ कि के छ?
अब खुसी नै छ नि, कहिलेकाहीँ अब यहाँ चाहिँ काठमाडौँ आउँदा रमाइलो राम्रो देख्छ, खुसी नै छ नि।
है, बालेन शाहको काम ठिक छ त्यसो भए?
अब ठिकै छ भन्नु पर्यो अहिलेसम्म।
हो,
अब पहिला अब अरू मन्त्रीले गर्नु सकेन, अब बाले
के सुझाव दिनुहुन्छ त उहाँलाई?
अब मैले त के सुझाव दिनु, गाउँको मान्छे, अब पहाडको मान्छे, अब सहरमा के सुझाव दिनु आउँदैन।
है, बालेन शाह कस्तो लाग्छ, के भन्नुहुन्छ?
बालेन शाहको कार्य त धेरै राम्रो छ, तर जस्तो जुनै नेता आए पनि निमुखालाई नै पर्ने भयो कि होइन।
हजुर
ठुलो अलि बडादेखि नै सोर्दै ल्याएको भए अझ हुन्थ्यो कि।
हजुर
अब सानोलाई त जसले पनि निचोडिहाल्छ बिचोडिहाल्छ, अलि माथिदेखि नै आएको भए अलि मजा आउँथ्यो कि भन्ने मेरो चाहिँ लाग्छ।
हजुर। तर पनि उहाँले त माथि पनि निचोर्नु भयो नि त, होइन त?
होइन, निचोर्दैछ,
राहदानी विभाग जस्तो ठाउँमा गएर सरकारी निकायमै पनि, होइन?
गर्दै हुनुहुन्छ, त्यो पनि एकदम राम्रो हो। त्यो भने असहनीय नै काम गर्नुभएको छ। तैपनि पहिल्यै माथिदेखि नै गर्दै ल्याएर जुन फुटपाथलाई तपाईँको पहिला पनि फुटपाथ थियो, अहिले पनि छ र यो रहिरहन्छ जस्तो लाग्छ कि, किनभने उहाँको समय रहन्जेल त अब हेर्नु होला, फेरि पछि आयो होला कुनै सत्ताको माथि परेपछि फेरि आइहाल्छन् कि त्यो भनेको, किनभने यो सकिने ठाउँै छैन। तपाईँको पहिला पनि कति सालमा तपाईँको फुटपाथ हटाएर जुन तपाईँको भृकुटी मण्डपलाई बनायो फुटपाथ भनेर, त्यहाँ पनि गऱ्यो के त आखिरमा गएर बनाएर ठाउँ दियो, आखिरमा केही कुरो बनाएर छोड्यो।
हो हो। नयाँ फुटपाथका व्यापारीहरू जन्मिहाल्दा रहेछन् होइन, नयाँ आइहाल्दो रहेछ
उनीहरूले नै आफ्नै मान्छे आउँछन् कि फेरि पुरानो जान्छन्, फेरि उनीहरूकै आफ्नै मान्छे बटुलेर आउने हो कि त्यो भनेर आउँछ कि।
है, पाइँदो रहेछ है भनेर हुन पनि सक्छ।
किनभने अब त्यो पहिला भएको ठाउँलाई छोडेर पनि फुटपाथ भनेर भृकुटी मण्डपलाई दिइकन अहिले पनि तै पनि फुटपाथ त जन्मियो नि त।
हजुर, अहिले त बालेन शाहले यो हटाउन खोज्दै हुनुहुन्छ, राम्रो हो त्यसो भए।
त्यो त राम्रो, किनभने तपाईँको सटर भाडामा तिर्नेहरूलाई त धेरै मर्का छ नि त, कर तिर होइन, उहाँहरूले कर पनि तिरेको हुन्छ। सटर भाडा यस्तो महँगो छ काठमाडौँमा, 50,000, एउटा सानो पान पसलको पनि 30,000 छ भने उहाँहरूले त कर तिरेर बस्नु भएको छ र भाडा तिर्नलाई धेरै गाह्रो हुन्छ नि त।
हजुर हजुर
फुटपाथले त न भाडा तिर्नु पऱ्यो न के गर्नु पऱ्यो, उहाँहरूलाई त परेन।
हजुर
स्वत जति कमायो गोजीमा आयो नि त, उहाँहरूको त न कर तिर्नु पऱ्यो न सटर भाडा तिर्नु पऱ्यो, कसैले दिनै पर्दैन।
हजुर। अहिले यो टुकुचा खोला खोज्ने काम चाहिँ कस्तो लाग्छ
त्यही भएर त्यो चाहिँ राम्रै हो, सर्ने छ उहाँको काम त्यो पनि, किनभने त्यो हुनुपर्छ।
है? ठुल्ठुला घरनाहरूको पनि बिल्डिङहरू, राणाहरूको होइन, भनौँ न अहिले नेपालको अर्बपतिको रूपमा ठहरिएकाहरूको पनि घर रहेछ खोलामाथि के।
त्यो त अब हुनेले त बनाउने हो, नहुनेले त के बनाउँछ र, नहुनेले झुप्रो बनाउन नसकेर त काठमाडौँ सरेको छ त।
हजुर,
सबै गाउँमा पनि डेभलप गरिदियो न, बाटो सबभन्दा पहिला बाटो, स्वास्थ्य, शिक्षा बनाइदियो भने गाउँको मान्छे काठमाडौँ छिर्दैन थियो होला जस्तो लाग्छ मेरो विचारमा।
हो, त्यही त,
त्यही ठाउँमा पनि राम्रोसँग सुविधा दियो भने त काठमाडौँ छिर्नुपर्ने त केही आवश्यक छैन जस्तो लाग्छ है मलाई।
ठिक हो, ठिक हो। बालेन शाहलाई के सुझाव दिनुहुन्छ तपाईँ चाहिँ?
उहाँले गरेको कामहरू सर्ने छ होइन, उहाँलाई यस्तै गर्दै जानु भन्छु।
हजुर,
तर योभन्दा पनि अझ एनसेल कर एउटा चाहिँ त्यो पनि उठाइदिनु अझ होइन।
एनसेलको घर होइन,
उहाँको कर उठाइदिए त तपाईँको अर्को सानोतिनो करै उठाउनु पर्दैन जस्तो लाग्छ,
त्यही त, हेर्नु न, अब केन्द्रीय सरकारले उठाउँदैन, अब महानगरको जिम्मा पर्दैन होला धेरै पहल गर्नु।
पर्दैन होइन। तैपनि उहाँले अझ जुन यो झकझकाइराख्नु भयो सबैलाई झकझकाओस् न एकचोटि, ठुलो कर पनि छ कि त्यो आइदिएदेखि सबैलाई पुग्छ है फेरि।
हो, एकदम। यहाँको शुभ नाम चाहिँ सर?
मेरो सुरेश श्रेष्ठ हो।